कति लामो छ त यो डिभोसनको क्लास भनेर तपाईँ सोच्नु भएको होला, तर अब वास्तवमा हामीहरू त पर पुगिसकेका छौँ। अब हाम्रो सकिन लागेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन त डिभोसनको कुराहरू सिक्दा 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 धेरै समय लाग्दछ, तर पनि अहिलेलाई हामीहरू के सिक्छौँ त भन्दा आज हामी फेरि पनि पहिलाको जस्तै डिभोसन 13औं च्याप्टरमा छौँ। 13औं च्याप्टरमा पुग्दै गर्दा आज हाम्रो भाग रहेको छ 55औं भागमा हामी आज हेर्नेछौँ। अब 13औं च्याप्टरको 55औं भागमा हामी पुग्दै गर्दा अब हाम्रो कतिवटा छ त भन्दा जम्मा अब दुईटा च्याप्टर बाँकी छ। दुईटा च्याप्टरमा तपाईँलाई अहिले नै म भनिदिन्छु। अब 14औं च्याप्टर तपाईँहरूले स्वर्गको बारेमा सिक्नुहुनेछ। स्वर्ग जहाँ तपाईँ र म जान खोजिराखेका छौँ, पुग्न खोजिराखेका छौँ, त्यसको बारेमा हामी त्यहाँ कसरी आराधना हुन्छ, त्यहाँ कसरी हामी जान सक्छौँ, आराधना गर्दा गर्दै, डिभोसन गर्दा गर्दै डिभोसनको शक्तिले त्यहाँ कसरी हामीलाई पुर्याउँछ भन्ने कुराहरू हामी अर्को एउटा च्याप्टरमा पढ्छौँ भने त्यसपछि अन्तिमको च्याप्टर 15औं च्याप्टर हुनेछ। त्यो च्याप्टर चाहिँ हामी जान नै इच्छा नगरेको ठाउँ कस्तो छ भनेर हेर्नेछौँ। जानु नै छैन हामीलाई, त्यहाँको नामै निशानै लिनु छैन, तैपनि हामी सिक्ने चाहिँ कस्तो चाहिँ रहेछ त हो, मान्छे धेरैजना मान्छे जाने ठाउँ त्यो नर्क भनेर हामी त्यसको बारेमा पनि हामी हेर्नेछौँ। अनि अब दुईटा च्याप्टर बाँकी छ। आजको यो भाग चाहिँ 55औं भाग रहेको छ। तपाईँ हामी अब हेर्नेछौँ। आजको विषय रहेको छ परमेश्वरको महिमा घोषणा गर्नुको अर्थ के हो। परमेश्वरको महिमा घोषणा गर्ने भनेर हामी घोषणा गर्छौँ, तपाईँ के हो भनेर अस्ति नै एउटा स्यारोनको वचनमा तपाईँले हेर्नुभएको छ। त्यहाँ चाहिँ के भनेको छ, तपाईँ चाहिँ के हुनुहुन्छ, आत्मा र सत्यतामा आराधना गर्ने भनेको उहाँको आत्मा, उहाँ आत्मा हुनुहुन्छ, उहाँ पर्सनल व्यक्तिगत हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ, उहाँको स्वभाव त्यस्तो छ भनेर त्यसको घोषणा गर्दछौँ। त्यस्तै त्यो उहाँको क्यारेक्टर, उहाँको स्वभावको घोषणा गर्नु। त्यसपछि 10वटा गुणहरू छ। गुण भनेको क्वालिटी, हाम्रा परमेश्वरका 10वटा गुणहरू छन्, ती गुणहरूको घोषणा गर्नु नै डिभोसन हो। तर त्यो मुखले मात्र गर्ने होइन, हाम्रो व्यवहारले, कामले, बोलीले, वचनले, गीतले, अध्ययनले, हामी खुवाई लुवाई सबै कुराबाट हामीले परमेश्वरका गुणहरूको घोषणा गर्नु पर्दछ भनेर हामी सिकेका छौँ। त्यसैले आज परमेश्वरको महिमा यानि कि डिभोसन, उहाँको नामको घोषणा, उहाँको स्वभावको घोषणा, उहाँको चाहिँ के भनेदेखि उहाँको गुणको घोषणा, उहाँको क्वालिटीको घोषणा, उहाँको चरित्रको घोषणा, उहाँको योजनाको घोषणा, त्यसको लागि धन्यवाद दिनुको अर्थ चाहिँ के त भन्दाखेरि हामी हेरौँ, हामी कति महिमा दिने काम गरौँ, महिमा र प्रशंसाको कुराहरू हामी कति धेरै दिन्छौँ हेर्नुहोस् है त। परमेश्वर बाहेक अरूलाई कसलाई दिन्छौँ हामी हेर्नुहोस्। चर्चमा हामी प्राय महिमा शब्दको वरिपरि रहेर सेवा कार्य गरेका हुन्छौँ। महिमा जे गरे पनि प्रभुको महिमा भनेको छ, जे गरे पनि महिमा महिमा भनेको छ। महिमा त मान्छेको मुखैमा टाँसिराखेको छ, जस्तो कि सबैलाई पहिल्यै थाहा छ हामीले के कुरा गरिराखेका छौँ भनेर। महिमा, परमेश्वरको महिमा के का, किन चर्चमा आएको, परमेश्वरको महिमा, परमेश्वरको महिमा भनेको भने हामी गर्छौँ। त्यसकारण यो महिमा शब्द चाहिँ चर्चमा पुगिसकेपछि क्रिस्चियनहरूको मुखैमा झुन्डिएको, उनीहरूको वरि जिब्रोमै घुमिराखेको एउटा चाहिँ के भने शब्द हो। हामी बाइबल पदहरू पढ्छौँ र परमेश्वरको महिमा सबै प्रकारका गीतहरू गाउँछौँ। हामी भन्छौँ परमेश्वरलाई सबै महिमा होस्। जब हामीमा के राम्रो हुन्छ तब हामी के गर्छौँ भन्दा हामीमा असल भएको छ, राम्रो छ, खुसी छौँ भने हामी नाच्दै गाउँदै चर्चमा जान्छौँ। नाच्दै गाउँदै जब चर्चमा जान्छौँ अनि रमाइलो गर्दै चर्चमा जान्छौँ, फुरुङ्ग भएर चर्चमा जान्छौँ। अनि त्यसै परमेश्वरको महिमा भएको होस्, मैले यस्तो आशिष पाएँ भन्छौँ, यस्तो राम्रो भयो मलाई भन्छौँ, भनेको कुरा परमेश्वरले दिनुभयो भन्छौँ। अनि यस्तो कि चाहिँ रमाउँदै फुरुङ्ग पर्दै परमेश्वरको हामी के गर्छौँ, चर्चमा गएर महिमा गर्छौँ, टेस्टिमनी दिन चाहन्छौँ। आफूले त्यो परमेश्वरको महिमा गरेको कि आफूले पाएको आशिषको प्रचार प्रसार गरेको केही थाहा हुँदैन प्रियजनहरू, केही थाहा हुँदैन। मान्छेले मैले त यस्तो आशिष पाएको छु भएर अरूलाई इख्याएको कि के गरेको के गरेको केही थाहा हुँदैन। तर मान्छेले चाहिँ खुसी भयो भने परमेश्वरले भनौँ न उसको अब श्रीमानले एउटा चाहिँ एक तोला सुनको औँठी ल्याएर टक्क दियो भने हत्तन पत्त गएर सुन लगाएर गएर पुरै टेस्टिमनी बाँड्न कोसिस भइराखेको हुन्छ। अनि चर्चले भन्छ होइन त्यो सुनको औँठी देखाएर के को टेस्टिमनी बाँड्नु, चुप लाग्नुहोस्, अहिले बस्नुहोस्, बुढाले दियो त दियो, अहिले मनमा नै प्रभुलाई धन्यवाद दिनुहोस्। अनि भन्छ होइन म त सुन पुरा चर्चमा सुनको एक औँठी देखाएर एक तोलाको औँठी मलाई बुढाले दियो, प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा होस् भनेर सबलाई औँठी देखाउँछु भनेर त्यो सुनको औँठी देखाएको कि महिमा गरेको चालै पाउन गाह्रो पर्छ। तर हामी के गर्छौँ त भन्दा महिमाको नाममा हामी के के गरी पठाउँछौँ, चर्चमा पनि गरी पठाउँछौँ प्रियजनहरू। अनि त्यसो भएदेखि हामी खुसी भएको बेलामा गर्छौँ। त्यसो भए व्यावहारिक रूपमा परमेश्वरको महिमा गर्दा चाहिँ कस्तो हुन्छ त, कस्तो देखिन्छ त? व्यावहारिक रूपमा साँच्चै नै परमेश्वरको महिमा गर्दाखेरि त्यो मान्छे कस्तो देखिन्छ? तपाईँ चाहिँ सुनको सिक्री, सुनको औँठी पायो भने सुनको औँठी देखाउन मण्डलीमा हतार हतार गएर राम्रो राम्रो लुगा लगाएर त्यो महिमा हो कि? अर्को पनि महिमा गर्ने तरिका छ प्रियजनहरू। आफ्नो महिमा कसरी गर्छौँ भनेदेखि कुनै एक ठाउँमा गएर एकदम सिन मिलाएर फोटो खिच्छौँ, एकदम दामी आएछ फोटो, त्यो फोटो चाहिँ के भनेदेखि फेसबुकमा नहाली भएन। अब अहिलेको चलन हाल्नै पर्यो नि, हाल्नुहोस् हाल्नुहोस् केही छैन। तर लेखे चाहिँ के देखिन्छ भन्दाखेरि एकदम हिरो भएर हालेको हुन्छ, सिन देखाएर हालेको हुन्छ। अनि भन्न चाहिँ के हुन्छ भनेदेखि परमेश्वरको महिमा होस् भनेको हुन्छ। त्यहाँ परमेश्वरको महिमा नै गर्न खोजेको के हो कि आफ्नो दामी फोटो देखाउन खोजेको हो? यो चाहिँ अलि अलमल परिराखेको हुन्छ। यो फोटोहरूमा पनि उसको हृदयले के भनेर फोटो हालेको होला भनेर चाहिँ उ गर्छ। अनि त्यसपछि कतिले एकदम मिठो खानेकुरा खाइराखेको फोटो खिचेर हाल्छन्। अनि यसो भनेर हाल्नु नि, आज त क्या दामी खानेकुरा खाइयो, कस्तो मिठो खाइयो, यो खाना खुवाउनेलाई परमेश्वरले आशिष दिनुभएको भनेर हाल्नु नि। अनि त्यस्तो हाल्छन्, अनि परमेश्वरको महिमा होस् भनेर हाल्छन्। भनेपछि यो मिठो खाएँ भनेर अरूलाई इख्याएको हो कि के गरेको हो कि केही थाहा नपाउने किसिमले फोटाहरू आउँछौँ। हामीहरू कति तरिकाले महिमा गर्छौँ त भन्नुहोस् त, आफ्नै महिमा गरिराखेको हुन्छौँ। अब यहाँ अरूको महिमा पनि गर्छौँ है। यहाँ सुन्नुहोस् है, मलाई लाग्छ कि यस्तै पहिले मानिसहरूले पार्थिव चिजहरूको महिमा गर्ने तरिकाहरूको बारेमा पहिला मानिसहरूले सोच्नलाई महिमा भन्ने बित्तिकै त्यो सोच्दछ। पार्थिव चिजहरूको भनेको मतलब के हो भने पार्थिव भनेको सांसारिक, शारीरिक चिजको महिमा गर्न खोज्छ। शारीरिक चिजको महिमा गर्न खोज्छ कि त कसैको कपाल सुरुक्क परेको लामो रहेछ भने कपाल छोडेर फोटो खिच्छ, to God be the glory भनेर लेखेको हुन्छ। त्यहाँ हेर्नेले चाहिँ के हेर्दैछ त भन्दा आहा कपाल त कस्तो दामी रहेछ। कतिले चाहिँ एकदम बडी बिल्ड बनाएर एकदम अलिकति के भनेदेखि भेष मात्रै लगाएर च्याट्ट सिक्स प्याकको फोटो खिचेर अनि भनेर कालो कालो चस्मा लगाएर हिरो बनेर चिटिक्क पारेर फोटो खिचेर फेसबुकमा हाल्छ। अनि to God be the glory भन्छ, अथवा परमेश्वरको महिमा होस् भन्छ। त्यहाँ साँच्चै परमेश्वरको महिमा गर्दैछ कि आफ्नो चाहिँ त्यो सिक्स प्याक देखाइरहेछ, बडी बिल्ड देखाइरहेछ। अनि हामीले के गर्छौँ भने एकदम शारीरिक कुराहरूको महिमा के, कसैले एकदम चाहिँ राम्रो मोबाइल पायो भनेदेखि मोबाइलको खिचेर परमेश्वरलाई महिमा भएको होस्, मैले आएर नयाँ मोबाइल पाएँ, साथीहरूलाई इख्याएको हो कि के गरेको त्यो? त्यस्ता कारणले गर्दाखेरि महिमा गरेको हो कि आफूले अरूलाई इख्याएर देखाएको हो कि अथवा के गरे हो थाहै छैन। प्रियजनहरू, हाम्रो महिमा चाहिँ त्यो महिमाको अर्थ चाहिँ के त उसो भए, महिमा चाहिँ के उसो भए? हिजो अस्ति मैले भनेको जस्तो जति बेला पनि हालेलुया आमेन हालेलुया आमेन भनेको त्यो परमेश्वरको नाम चाहिँ बेकारमा लिइरहने भन्ने कुराहरू मैले गर्नु हुँदैन भनेको थिएँ, न त्यस्तै भइरहेछ कि प्रियजनहरू। त्यस कारणले आज हामी हेर्नेछौँ सांसारिक महिमा। तपाईँ कसरी परमेश्वरको महिमा घोषणा गर्दै हुनुहुन्छ? तपाईँलाई सोध्यो अब कसरी तपाईँ परमेश्वरको महिमा घोषणा गर्दै, राम्रो राम्रो फोटो हालेर परमेश्वरको महिमा होस् लेख्नुहुन्छ? त्यो त राम्रो राम्रो फोटो हालेर त ओहो यस्तो सिन पाएँ, यस्तो पाएँ, फोटो कस्तो लाग्यो भनेर लेख्नु नि पऱ्यो। परमेश्वरको महिमा होस् भनेर लेखेको हुन्छ, त्यो पनि लेख्न पाइन्छ, तर के हृदयमा छ र लेखेको हुन्छ त्यो चाहिँ अब के भनेदेखि हेर्नेले के हेर्नु त्यहाँ, त्यो कुराहरू चाहिँ हामी विचार गर्नुपर्छ। यहाँनिर परमेश्वरको महिमा र अनि पार्थिव कुराको महिमाको कुरा गरिरहेको छु म। उदाहरणको लागि मेरो एकजना साथी छ जसले के गर्छ भने यात्राको महिमा गर्छ।
यात्राको महिमा गर्छ भनेको खालि यात्रामा हिँड्छ, मलाई भेटेर अनि उसले यात्रामा के के राम्रो भेटायो र यात्रा राम्रो भयो, असल भयो, ओहो कस्तो राम्रो ठाउँ भनेर यात्राको महिमा गर्छ। अनि ऊ सधैँ अर्को यात्राको योजना पनि बनाउँछ। मलाई थाहा छ कि ऊ कहाँ छ भनेर, किनभने मैले सामाजिक सञ्जालमा उसको यात्राका सबै तस्बिरहरू हेर्छु। जब ऊ घर आउँछ उसले मलाई आफ्नो यात्राका कथाहरू सुनाउँछ। ऊ कहाँ बस्यो, के खायो, कसले कहाँ किनमेल गर्यो आदि इत्यादि सबै कुराहरू मलाई बताउँछ। यस्तो भयो, उस्तो भयो, यता राम्रो उता राम्रो, यता गएँ उता गएँ, कस्तो राम्रो, के राम्रो, दामी ठाउँ दामी ठाउँ, खाना दामी, यो मान्छे दामी, यो दामी, कस्तो राम्रो भनेर पुरै रिपोर्ट सुनाउँछ। अनिवार्य रूपमा उसले आफूले भ्रमण गरेको सबैभन्दा भर्खरको देशको हरेक कुराको प्रशंसा र सम्मान गरिरहेको हुन्छ। नन स्टप ऊ चाहिँ घुमेर आउँछ, तपाईँलाई भेट्न आउँछ घरमा र अनि त्यसपछि भट्टाभट बत्ताको बताइ गर्छ उसले। अनि उसले मलाई आफ्नो यात्राको सबै वैभव देखाउँदै आफ्नो यात्रालाई बढाइरहेको हुन्छ र मैले उसको कुरा सुनेकोमा उसले मेरो पनि प्रशंसा गर्छ। ओहो, तपाईँ जस्तो को छ र मेरो कुरा सुनिदिने, मेरो कुरा सुनिदिनु भयो, मेरो पनि प्रशंसा गरिभ्याउँछ, ऊ गएको ठाउँको पनि प्रशंसा गरिभ्याउँछ, सबै प्रशंसा गरिभ्याउँदछ। नराम्रो होइन है, यो राम्रो हो। हुनसक्छ तपाईँका साथीहरू छन् जसले राजनीतिक नेताको महिमा दिन्छन्, राजनीतिक नेतालाई महिमा दिन्छन्, प्रशंसा गर्छन् जस्तो सुकै भए पनि। कोही जसले सामाजिक सञ्जाल जस्तै फेसबुक, जुम, युट्युब आदिको महिमा गर्छन्। जुम भएकोमा धन्यवाद, जुमले गर्दा हामी आज भेट्न पायौँ, जुमको महिमा, फेसबुकको महिमा, युट्युबको महिमा। अनि त्यस्तै गरी कति मान्छेले आफ्नै क्यारियरको महिमा गर्छन् अनि आफ्नै छोराछोरीको महिमा गर्छन्। के भन्छन्, सानो बच्चा छ भने पनि के गर्छन् थाहा छ? 2 वर्षको बच्चा छ भने पनि बच्चाको आफ्नो बच्चाको कुरा गर्यो भने मेरो बच्चा त के गर्नु धेरै रुँदैन हो भन्न मात्रै पर्छ। अर्को आमाको पनि बच्चा रहेछ भने उसले आफ्नो बच्चाको कुरो भनेको भने अब अर्कालाई भन्न दिन्नन् उनले। आफ्नो बच्चाको कुरा, मेरो बच्चा पनि रुँदैन, मेरो बच्चा राम्रोसँग खान्छ पिउँछ, अहिलेसम्म मेरो बच्चा एकदम ज्ञानी छ, बोलेको कुरा सबै बुझ्छ आदि त धेरै कुराहरू महिमा गरेको गरे गर्छन्। आफ्नो चिजको, आफूलाई मन परेको चिजको महिमा गर्छ। उसलाई कसले रोक्ने? कसैले रोक्न सक्दैन। अनि साना ठुला सबैको परमेश्वर, साना ठुला सबैको महिमा गरेको गरे गर्छ परमेश्वर बाहेक। जे कुरा उसले देखेको छ र मन परेको छ परमेश्वर बाहेक सबैको महिमा गरेनलाई उसलाई एकदमै फुर्सद छैन, त्यही गरेको गरे गर्छ। अब हेर्नुहोस् है त, अब क्रिस्चियनहरूको चाहिँ के हुन्छ? तैपनि येशूका अनुयायीहरूलाई आफ्नो व्यक्तिगत महिमा वा अर्को व्यक्ति वा चिजको महिमाको खोजीमा आफ्नो समय खर्च गर्न बनाइएको छैन। तपाईँलाई र मलाई परमेश्वरले बनाएको हो भन्ने चाहन्छौँ, के विश्वास गर्छौँ भने तपाईँलाई र मलाई यदि क्रिस्चियन हौँ, प्रभुमा विश्वास गर्छौँ भने व्यक्तिगत महिमा वा कसै चिज र बीजको महिमा गर्नलाई बनाएको होइन। हामीलाई त्यो महिमा अरूको महिमा गरेर, अरू थोकहरूको महिमा गरेर आफ्नो समयलाई खर्च गरेर बस्नलाई बनाएको होइन। यहाँनिर आज हामीले सिक्नुपर्ने कुराहरू यो छ। हामी हराएको र मरिरहेको संसारमा परमेश्वरको महिमाको घोषणा गर्न र उहाँको मुक्तिको घोषणा गर्न पो बनाएका हौँ, होइन र? हामी हराइरहेको र मरिरहेको संसारमा हेर्नुहोस् है, हामीलाई त परमेश्वरले आफ्नो प्रतिनिधिको रूपमा पठाउनु भएको छ। के भनेर पठाउनु भएको छ भने, छोरा तँ त जीवन पाइस्, अब हराएका मानिसहरू धेरै छन् संसारमा, हराएका छन्, मरिरहेका छन् संसारमा, तिनीहरूको बिचमा गएर मेरो महिमा घोषणा गर ताकि उनीहरूले पनि तिमीले जस्तै मुक्ति पाउन सकुन् भनेर परमेश्वरले आज तपाईँलाई र मलाई नियुक्ति गरेर पठाउनु भएको छ। कहाँको यात्राको महिमा गर्नु, कहाँको आफ्नो दामी फोटाको महिमा गर्नु, कहाँको के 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 गरेर आउँछ परमेश्वरको महिमा भनेर देखाउन चाहिँ अर्थ के देखाउनु, त्यस्तो किसिमले होइन। हामी साधारण लाइफ जिउने हो, परमेश्वरलाई महिमा गर्ने हो, मानिसहरूको बिचमा महिमा गर्ने हो, हराइराखेको मरिराखेको संसारलाई जीवन दिन आवश्यक पर्ने कुराहरूको लागि हामी परमेश्वरलाई महिमा दिने हो। यसको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया।
अब बाइबलले हामीलाई के भन्छ त? बाइबलले हामीलाई परमेश्वरको महिमाको घोषणा गर्नका लागि बताउने केही तरिकाहरू छन्। जस्तो भनौँ 1 इतिहास 16:24 के भन्छ भनेदेखि जाति जातिका बीचमा उहाँको महिमा, सबै जातिहरूका बीचमा उहाँका अचम्मको कामको के गर? घोषणा गर। त्यसकारण हामीलाई के गर्नु बोलाउनु भएको रहेछ? घोषणा गर्न बोलाउनु भएको रहेछ। प्रियजनहरू, यदि तपाईँले र मैले अल्छी नगरिकन जाति जातिहरूको बीचमा उहाँको महिमा गर्यौँ, उहाँको घोषणा गर्यौँ, उहाँका कामहरूको घोषणा गर्यौँ भने त्यो एउटा महिमाको भाग हुनेछ। चर्चमा आएर गीत गाउँदैमा पनि हुन्छ, तर त्यो एउटा चाहिँ मेरो विचारमा अस्ति भने 2% जस्तो मात्रै हो है, बाँकी चाहिँ 98% अरू नै छ भन्दाखेरि यो पनि त्यसमा थपियो। घोषणा गर्नलाई परमेश्वरले उहाँको महिमाको, उहाँको अचम्मको कामहरूको घोषणा गर्नको लागि तपाईँलाई र मलाई बोलाएको छ। जसले उहाँको महिमाको, उहाँको कामहरूको, उहाँको अचम्मको कामहरूको घोषणा गर्छ, त्यो मान्छेले परमेश्वरको महिमा गरेको हुन्छ। दोस्रो पद, त्यसै गरी अरूको सामु तपाईँको ज्योति चम्कियोस् ताकि तिनीहरूले तपाईँका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तपाईँको पिताको महिमा गर्न सकुन् भनेर मत्तीको 5:16 बताउँदछ। यसको मतलब किन हामीलाई पठाएको रहेछ त परमेश्वरले भन्दा हाम्रो काम के रहेछ त? आफ्नो महिमा गर्ने होइन रहेछ। तपाईँको ज्योति चम्कोस्, कसको सामुन्ने? संसारको सामुन्ने तपाईँको ज्योति चम्कोस् भनेर हामीले घोषणा गर्ने कुराहरू हो, ताकि ती असल कामहरू मानिसले देखुन् र स्वर्गमा तपाईँको पिताको महिमा गर्न सकुन्। यसको मतलब के हो त? हामीहरूले फेरि पनि हाम्रा परमेश्वरको कामहरू, असल कामहरूको बारेमा पृथ्वीमा यस्तो घोषणा गर्नुपर्दछ जुन घोषणाको कारणले गर्दाखेरि मानिसहरूले स्वर्गमा हुनुहुने पिता कस्तो हुनुहुन्छ भनेर कल्पना गर्न सकुन्, देख्न सकुन् दर्शनमा। प्रियजनहरू, त्यस्तो घोषणा हामीले गर्नुपर्दछ। त्यस्तै गरिकन अर्को पद के छ भन्दाखेरि यूहन्ना 5:18 भन्छ, मेरो पिताको यसैबाट महिमा हुनेछ कि तिमीले धेरै फल फलाएर मेरो चेला बनेको प्रमाणित गर्यौ भने। अब हेर्नुहोस् है, हामीहरूले परमेश्वरको महिमा गर्न चाहन्छौँ भने के गर्नु पर्यो त भन्दा धेरै फल फलाएर प्रभु येशूको चेला भएको प्रमाणित गर्नु पर्यो। धेरै फल फलाउनु भनेको के हो? धेरै चेला बनाउनु। धेरै चेला बनाउनु भनेको के हो? पावलको भाषामा धेरै तिमोथी बनाउनु। अब तपाईँको तिमोथी चाहिँ कतिजना छ भनेर तपाईँ आफ्नो साथीहरूलाई निमन्त्रणा गर्नुहोस् भनेको कारण चाहिँ के हो त भन्दा यहाँ तपाईँले आफ्नो साथीहरूलाई मुख देखाएर ठुलो मान्छे हुने होइन, हामीले तपाईँलाई ल्याएर केही चिज दिने पनि होइन, तर प्रार्थना गर्छौँ ताकि परमेश्वरले तपाईँलाई दिनुभएको होस्, ताकि तपाईँले यो पढ्दै गर्दा सिक्दै गर्दा तपाईँले कति चाहिँ चेला बनाउनु भयो त, कति मानिसहरूलाई चेला बन्ने मार्गमा ल्याउनु भयो त, अथवा कति अरूले बनाएका चेलाहरूलाई पनि तपाईँले उत्साहित र प्रोत्साहन गरेर तपाईँले परमेश्वरको महिमाको लागि जम्मा गर्नुभयो त भन्ने कुराहरू चाहिँ हामीले हेर्दछौँ। किन त भन्दा यो महिमाको कुरा हो। यो फोटा खिचेर फेसबुकमा हालेर महिमा हुने होइन, तर प्रभुका चेलाहरू बनाएर महिमा हुन्छ। जति धेरै चेलाहरू तिमीले बनाएर मेरा धेरै चेला बनाएर मेरा चेला हुँ भन्ने प्रमाणित गर्यो भने पिताको महिमा हुन्छ भनेर चाहिँ यसरी भनिएको छ प्रियजनहरू। त्यसकारण हाम्रो काम एकदम सिरियस छ अनि त्यो काम सिरियस काम गर्नलाई हामीले परमेश्वरले बोलाउनु भएको छ। यदि हामीले यात्रा, सामाजिक कारणहरू, हाम्रा छोराछोरीहरू र कामहरूलाई यसरी महिमा गर्न जान्दछौँ भने हामीले राष्ट्र सामु परमेश्वरको महिमा गर्नु पर्दैन। हामीले जान्दिन भन्न सुख पाइन्छ। हाम्रो यात्राको महिमा गर्न हामीलाई कसैले सिकाउनु पर्दैन, हाम्रो सामाजिक कारणहरूको महिमा गर्न कसैले सिकाउनु पर्दैन, हाम्रा छोराछोरीहरूको महिमा गर्न कसैले सिकाउनु पर्दैन, हामीलाई के भनेदेखि मन परेको नेताहरूको महिमा गर्न कसैले सिकाउनु पर्दैन भने के परमेश्वरलाई महिमा गर्नको लागि चाहिँ राष्ट्रहरूको बिचमा परमेश्वरलाई महिमा गर्नको लागि चाहिँ सिकाउनु पर्छ र?
पर्दैन। महिमा गर्ने काम त हामीले सानादेखि नै सिक्दै आएका छौँ। त्यो सानादेखि नै अन्दानमा हामीले महिमा गर्यौँ, अरू मान्छेहरूलाई महिमा गर्यौँ, अनि यो पार्थिव कुराहरूलाई महिमा गर्यौँ, जुन कुरा बितेर जान्छ त्यो कुरालाई महिमा गर्यौँ। अनि यहाँनिर यो एउटा चाहिँ भन्न सक्छौँ नि, यो चाहिँ के भने पाउडर रहेछ, अहिले गर्मीमा गर्मी खाने पाउडर रहेछ, यहाँ गर्मी खाने पाउडर रहेछ, ओहो कस्तो राम्रो भएर हामीले भन्न सक्नेले, ओहो यो त पाउडर कस्तो राम्रो रहेछ भन्न सक्नेले प्रभु तपाईँ कति असल हुनुहुन्छ भन्नलाई सिक्नुपर्छ र भनेको हो। त्यही कुरा भनेको पर्दैन नि, त्यो पनि त सजिलो छ परमेश्वरको महिमा गर्न। प्रतिज्ञा प्रभु कति असल हुनुहुन्छ भनेर दिनमा कतिचोटि तपाईँ भन्नुहुन्छ, प्रभु धन्यवाद भनेर तपाईँ कतिचोटि भन्नुहुन्छ? म यहाँबाट हेटौँडासम्म गाडी ड्राइभिङ गरेर जाँदाखेरि मनमा नै कतिचोटि परमेश्वरलाई thank you Lord, thank you Lord भनिराखेको हुन्छु होला। अनि मलाई थाहा छैन, यहाँ सुन्नेहरूले बेला बेला सुन्छ। अनि कतिचोटि तपाईँ परमेश्वरलाई thank you Lord, thank you प्रभु, येशू प्रभु धन्यवाद, बस्दा पनि प्रभु धन्यवाद, येशू प्रभु धन्यवाद, उठ्दा पनि येशू प्रभु धन्यवाद, महिमा होस् तपाईँ परमेश्वरको, म केही होइन, तपाईँ नै सबै कुरा हो प्रभु, म धुलोको कण हो, तपाईँ सबै कुरा हो, तपाईँ राजाको राजा हो, तपाईँ पवित्र हो, म पापी हो भनेर हामी दिनमा कतिचोटि भन्छौँ। तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी हुनुहुन्छ, तपाईँ सार्वभौम परमेश्वर हुनुहुन्छ, म त एकदम किरा जस्तो मात्रै हुँ प्रभु, तपाईँलाई म त महिमा गर्छु भनेर तपाईँको क्रियाकलापहरू मनपर्छ, तपाईँले मलाई यसरी चान्स दिनुभएको छ वचन बोल्नलाई, धन्यवाद भएको होस्, प्रार्थना गर्ने मन दिनुभएको छ, धन्यवाद भएको होस्, आजको दिन देख्न दिनुभएको छ, धन्यवाद। के के को लागि मात्रै धन्यवाद दिनु परमेश्वरलाई, के के को लागि मात्रै परमेश्वरलाई महिमा गर्नु। हरेक कुराहरू तपाईँले सोचेका कुराहरू र आँखाले देखेका कुराहरू जति छन् ती सम्पूर्ण कुराहरू यस्ता कुराहरू छन् कि परमेश्वरलाई महिमा नदिने कुरा केही छैन। सबै कुराको लागि परमेश्वरलाई महिमा गर्ने कुराहरू मात्रै छन् तपाईँको जीवनमा, हाम्रो जीवनमा प्रियजनहरू। त्यसकारण हामी के परमेश्वरलाई महिमा गर्नलाई हामी के कन्जुस्याइ गर्नुपर्छ र? पर्दैन नि। त्यसकारण हाम्रो जीवन जति बेला पनि प्रभु धन्यवाद, प्रभु धन्यवाद, येशू प्रभु प्रभु मात्रै भन्नुभयो भने मिल्दैन नि। फेरि त्यो कुरा तपाईँलाई म बताउन चाहन्छु, भयो भोलि कहिले हुन्छ। प्रभु प्रभु मात्रै भन्नु भने मिल्दैन, येशू प्रभु येशू प्रभु भन्नु पर्यो। अनि येशू प्रभु, प्रभु त के भन्छ, प्रभु त प्रभु, येशू प्रभु त प्रभुहरूका प्रभु हो नि त। बाइबलले प्रभुहरू त्यहाँ थुप्रै छन् भनेको छ। अनि कुन चाहिँ प्रभु, कुन चाहिँ प्रभु नि त। प्रभुलाई धन्यवाद भन्दा त भिरको चुन्डो उँधो नउँभो होला। येशू चाहिँ नाम लिइहाल्नु पर्यो। येशू प्रभु धन्यवाद। परमेश्वर पिता भन्नु छ भने तपाईँ स्वर्ग पृथ्वी समुद्र बनाउने परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर, अनि प्रभु येशू भएर संसारमा आउने परमेश्वर, मोसालाई चलाउने परमेश्वर, यहोशूलाई चलाउने परमेश्वर, तपाईँ मेरा परमेश्वर, मेरा प्रभु, मेरा पिता भनेपछि त्यसैलाई हामीले तोकेर भनेको हुन्छ। नत्र त त्यस्तो पिता हो भन्ने त कच्छन कच्छन होला नि। प्रभु प्रभु थुप्रै छन् क्यारे बाइबलले भन्छ। त्यसकारण हामीले होसियार भएर प्रभु भन्नु पर्दछ। आमेन। अब तल हामी हेर्दैछौँ के को महिमा गर्दै हुनुहुन्छ भनेर सोध्यो। तपाईँ के को महिमा गर्दै हुनुहुन्छ अहिलेसम्म? ल अब हेर्नुहोस् है, परमेश्वरको महिमाको कारणले गर्दा तपाईँको हृदयमा परिवर्तन आएन भने, हेर्नुहोस् है, परमेश्वरको यहाँ सिरियस कुरा आयो है। अब परमेश्वरको महिमाको कारणले गर्दा तपाईँको हृदयमा परिवर्तन आएन भने अरूहरूलाई प्रभुमा ल्याउन तपाईँलाई लगभग असम्भव हुन्छ। तपाईँ आफ्नै चाहिँ हृदय परिवर्तन भएको छैन परमेश्वरलाई महिमा दिएको कारणले, अर्थात् तपाईँले परमेश्वरलाई महिमा दिएको कारणले तपाईँको हृदय परिवर्तन भएन भन्नुको मतलब तपाईँले परमेश्वरलाई महिमै दिएको रहेनछ। नत्र त जसले आत्मा र सत्यतामा असल प्रकारले परमेश्वरको महिमा गर्छ उसको हृदय त परिवर्तन हुन्छै हुन्छ। हृदय एक किसिमले भन्यो भने हृदय परिवर्तन भएको कारणले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छ। फेरि पनि आत्मा र सत्यतामा आराधना गरेको कारणले गर्दा उसको मन परिवर्तन फेरि पनि माथि भएर जान्छ, अझ परिवर्तन हुन्छ, अझ पवित्र हुन्छ। हेर्नुहोस् है, महिमा दिनु र आत्माको परिवर्तन हुनुमा एकदमै अन्योन्याश्रित सम्बन्ध छ। तर तपाईँको मन महिमा, परमेश्वरको महिमा गरेको कारणले मन परिवर्तन भएको छैन भने तपाईँले परमेश्वरको कार्य गर्न त गर्नुहुन्छ होला, तर त्यो तपाईँको आफ्नो हबीको हिसाबमा हुन्छ, तपाईँको आफ्नो खुसीको हिसाबमा हुन्छ, तपाईँको आफ्नो रहर पुर्याउनको लागि हुन्छ। केही परमेश्वरको महिमा हुँदैन प्रियजनहरू। त्यस्तै प्रभुको महिमा खोजेर मात्र प्रभुको काम गर्नुहोस् भनेर भन्यो। उहाँको महिमाको प्रशंसा गर्ने गीत गाउनुहोस्। कसरी त प्रभुको महिमा गर्ने? पर उहाँको प्रशंसा, उहाँको महिमाको प्रशंसा गर्ने गीत गाउनुहोस्। गीत गाएर मात्रै हुँदैन। बाइबल पढ्नुहोस्, बाइबल पढेर मात्रै हुँदैन। उहाँको महिमाको बारेमा बाइबलका खण्डहरूमा हल्ला गर्नुहोस्। हल्ला गर्नुहोस् भनेको घोषणा गर्नुहोस्। कराउनुहोस्, कराउनुहोस् भनेको झन् साह्रो घोषणा गर्नुहोस्। दाबी गर्नुहोस्। कसैले होइन भन्नु भने पनि पुरा चाहिँ प्रमाणित गरेर दाबी गर्नुहोस् परमेश्वरको बारेमा। हो, त्यो गर्नुपर्दछ। जस्तो प्रस्थानमा मोसाको प्रार्थना अनुसार गर्नुहोस्। प्रस्थानमा मोसाले प्रार्थना गरेको जस्तो हामीले गर्नु पर्यो। के भनेको छ त त्यहाँ? भनेको छ त प्रस्थान 33:17-18 भनेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनभने तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। अनि त्यसपछि मोसाले भन्छ, अनि मोसाले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। हालेलुया। अब तपाईँले मलाई महिमा देखाउनुहोस्। र अब हाम्रो एउटै मात्र के हो त हाम्रो उद्देश्य हुनुपर्छ त भन्दा, प्रभु तपाईँको महिमामा म आउन चाहन्छु, तपाईँको महिमा देखाउनुहोस्। त्यसैले मैले हिजो अस्ति के गरेको थिएँ, के भनेको थिएँ त, महिमा देखाउनुहोस् भनेर भन्छौँ नि हामी। त्यो भनेको पहिला स्तुति प्रशंसा गर्छौँ, त्यसपछि आराधना गर्छौँ। आराधनामा पुरा डुबेको मान्छेले अनि परमेश्वरको महिमा खोज्छ, परमेश्वर कता हुनुहुन्छ भनेर खोज्छ। ऊ संसारबाट हराइसकेको हुन्छ, परमेश्वरको महिमा खोज्छ। त्यसलाई भन्छ स्पिरिचुअल, के भन्छ त भन्दाखेरि स्पिरिचुअल वेल बिइङ अथवा स्पिरिचुअल वेल बिइङ, आत्मामा एकदमै सभ्य भएको मानिस, आत्मामा माथि गएको मानिस। हेर्नुहोस् त तपाईँले, अनि यहाँनिर मोसाले के भनेको छ, प्रभु, अनि परमेश्वरले भन्नुभएको छ, तैँले भनेकै कुरा म गर्नेछु। ल हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई पनि भन्नुहुनेछ, तैँले भनेकै कुरा म गर्नेछु। किन मोसालाई चाहिँ भनेको त भन्दा, मोसाले नसके पनि परमेश्वरको आज्ञा पालन गरिरह्यो, परमेश्वरसँग भइरह्यो, परमेश्वरको काम गरिरह्यो, परमेश्वरमा एकदम आफ्नो ज्यान दिएर काम गरिरह्यो। भनेपछि अनि परमेश्वरले तैँले भनेकै अनुसार म गर्छु भनेर भन्दाखेरि अनि मोसाले भन्छ एउटै कुरो, अरू कुरो केही चाहिएको छैन यहाँ मोसालाई, न खानपान चाहिएको छ, न के चाहिएको छ, न सम्पत्ति चाहियो, नथिङ केही चाहिएको छैन, एउटै मात्रको भोको छ मोसा। अनि उसले भन्दछ, हे प्रभु अब उसो भए मलाई तपाईँको महिमा देखाउनुहोस्। आज संसारमा पनि तपाईँले र मेरो एउटै मात्रै भोको हुनुपर्दछ, एउटै मात्रै भोक हुनुपर्दछ। त्यो भोक हो परमेश्वरको महिमा हेर्ने। परमेश्वरको तपाईँ त्यही भएर बिहानै बेलुकै दिउँसै तपाईँले भन्नुहोस्, प्रभु तपाईँको महिमा देखाउनुहोस्। जसरी मोसालाई देखाउनु भयो त्यस्तै गरिकन प्रस्थान 33:18 तपाईँले मोसालाई जसरी महिमा देखाउन कुराहरू भएको छ त्यस्तै गरिकन ल है त यो विशालले के गरेको, यो अलिकति अनुशासनको शिक्षा अलि देऊ भयो, नकोरौँ यहाँ भनेको है। अनि अब तपाईँको महिमा देखाउनुहोस् भनेर चाहिँ के गर्नु पर्यो, भन्नु पर्यो। आमेन। अनि तपाईँको महिमा देखाउनुहोस्। हामीहरूको के छ, एउटै मात्रै उद्देश्य के छ रे, परमेश्वरको महिमा हेर्ने। तपाईँ हाम्रो उद्देश्यहरू केही छैन, मात्र त्यो के छ, परमेश्वरको महिमा हेर्ने। त्यसकारण प्रियजनहरू, हामीहरू के हुनुपर्दछ त भन्दा परमेश्वरको महिमा हेर्नलाई हामीहरू लालायित हुनुपर्दछ। हामीहरूको एउटै मात्रै उद्देश्य के हुनुपर्छ, परमेश्वरको महिमा हेर्ने उद्देश्य हाम्रो हुनुपर्छ। जसरी तपाईँले के भने सिनाई पर्वतमा अनि त्यसपछि के भयो त भन्दाखेरि अनि त्यहाँ बादलमा जाँदाखेरि मोसाले भन्दछ, प्रभु तपाईँलाई म हेर्न चाहन्छु। परमेश्वरले भन्यो, कहाँ तैँले हेरिस् भने त मर्नेछस्, तर पनि त तैँले हेर्न चाहन्छु भनेर प्रभुलाई भन्नुको मतलब के हो, प्रार्थना गरेको होइन। तैपनि प्रार्थना तैँले गरिहालिस्, तैँले मन भइहाल्यो मलाई हेर्नलाई, ल तँलाई म पछाडिपट्टिको अलिकति भाग थोरै छस्स देखाउँछु, एक निमेषमा तैँले एक निमेष मात्रै हेर्नेछस् भन्दाखेरि ल त भएर त्यो एक मिनटमा फुत्त हेरेको थियो। तर त्यो हेरेर पछि हेरिसकेपछि उसको महिमा, परमेश्वरको महिमा देखिसकेपछि ऊ तल चाहिँ नि अरू अरू इजरायलीहरूसँग आउँदाखेरि इजरायलीहरूले मोसाको अनुहारै हेर्न सकेनन्, त्यति धेरै चम्केको रहेछ। भनेपछि परमेश्वरको महिमा भनेको के रहेछ? परमेश्वरको महिमा हेर्नलाई, परमेश्वरको महिमासम्म पुग्नलाई आज तपाईँ र मेरो एउटै मात्रै उद्देश्य हुनुपर्छ प्रियजनहरू। चाहे तपाईँ बाइबल पढ्नुहोस्, चाहे जे गर्नुहोस्, चाहे जे गर्नुहोस्, चाहे जे गर्नुहोस्, चाहे जे गर्नुहोस्, तपाईँको हाम्रो उद्देश्य एउटै छ, परमेश्वरको महिमा हेर्ने। प्रभुको महिमा हामीले हेर्नलाई लालायित हुनु पर्दछ। त्यसैले यहाँ भनिएको छ, परमेश्वरको महिमा देखेर अचम्मित नभएसम्म तपाईँ माग्नलाई नरोकिनुहोस्। प्रियजनहरूलाई हेर्नुहोस् है, तपाईँले परमेश्वरको महिमा यानि कि आराधना कहिलेसम्म गर्ने त? आधा घन्टा गर्ने कि 15 मिनट गर्ने कि तपाईँलाई फुर्सद छैन भनेदेखि 2 मिनट गर्ने हो कि 1 घन्टा गर्ने हो कि, त्यो तपाईँको हातमा हुँदैन प्रियजनहरू। तर मानिसहरूले परमेश्वरको महिमा गर्ने कुराको समय आफ्नो हातमा क्याप्चर गरेर राखेको छ, आफ्नो हातमा क्याप्चर गरेर राखेको छ। तपाईँको चर्चमा आजको शनिबार तपाईँको चर्चमा आराधना गर्दा गर्दै परमेश्वरको योजना थियो, पवित्र आत्मा आएर सबैलाई अभिषेक गर्ने परमेश्वरको योजना थियो। तपाईँले आराधना गर्दा गर्दै आउने योजना थियो। तपाईँ आराधना गर्न थाल्नुभयो, पास्टरले ल 15 मिनट मात्रै गर्नुभयो र आदेश दिनुभयो, अनि परमेश्वरको चाहिँ योजनाभन्दा माथिको आदेश आयो कि आएन? तर परमेश्वरले चाहिँ आएर आराधना गरेको टाइममा चाहिँ आएर अभिषेक गर्ने पवित्र आत्माको योजना थियो। अनि त्यो पवित्र आत्मा त त्यो तपाईँ त्यहाँ आराधना गर्न उभिने बित्तिकै आउने होइन नि त। तपाईँले पहिला के गर्नु पर्यो आराधना गर्नुभन्दा अगाडि? नम्बर 1, सबैले पश्चाताप गर्नु पर्यो, रियल पश्चाताप गर्नु पर्यो, आफ्नो पापको लागि रुनु पर्यो, कराउनु पर्यो, छोड्छु भन्नु पर्यो, प्रमिस गर्नु पर्यो, अनि त्यो अब म छोड्दिनँ भन्नु पर्यो। हृदयमा भएका जति पापका कुराहरू सबै पखाल्नु पर्यो, निकाल्नु पर्यो, येशूको नाममा सफा गर्नु पर्यो। हृदयमा खाली भएन, बोतलमा पानी टनक्कै भरिएको छ, फोहोर पानी, बाहिरबाट सफा पानी हालेर छिर्छ? छिर्दैन, फ्याँक्नु पर्यो नि त पहिला फोहोर पानी। त्यस्तै तपाईँले फोहोर पानी फ्याँक्नु पर्यो। फोहोर पानी बोतलमा राखेको फोहोर पानी फ्याँक्न त आधी घन्टा जस्तो लाग्छ होला। तपाईँ हाम्रो हृदयमा कहिलेदेखि काई परेको, लेउ परेको फोहोर पानी, फोहोर कुरा फाल्नलाई आधी घन्टामा फाल्न सक्छ र? अनि तपाईँ त्यो परमेश्वरले आज चाहिँ यिनीहरूले सबैले फोहोर फाल्दछन्, अनि त्यसपछि आज यहाँ भाँडो खाली हुन्छ, त्यहाँ गएर म अभिषेक गर्छु, त्यहाँ गएर बस्छु भनेर परमेश्वरले टक्कै योजना गरेर बस्नु भएको हुन्छ। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, आराधना गर्दाखेरि थोरै पश्चाताप पनि छैन, केही पनि छैन, केही पनि छैन, ल ल ल हतार छ अरे आज पास्टर बालाई मिटिङमा जानु छ अरे, वचन दिएर गइहाल्ने अरे, चाटे 15 मिनट मात्रै गर्ने अरे आज भनेर हतार हतार गर्दाखेरि त्यहाँ परमेश्वरको आत्मा आउनुहुन्छ। परमेश्वरको योजना तपाईँलाई आशिष दिने थियो भने योजना भयो त, त्यहाँ पुरा भयो त, कसले रोक्यो? हामीले नै रोकेको हुन्छ कि हुँदैन? त्यसकारण परमेश्वरको महिमा देखेर अचम्मित नभएसम्म तपाईँले आराधना रोक्दै नरोक्नुहोस्, रोक्दै नरोक्नुहोस्। बरु अरू बेला आराधना नगर्नुहोस्। त्यो चाहिँ के भने शनिबारको दिन त्यो एउटा ट्रेडिसनको रूपमा आराधना 15 मिनट, वचन त 20 मिनट यस्तो गरेर हाम्रो जुन प्याटर्न हामीले बनाएको छ, परमेश्वरलाई त्यो प्याटर्नको के मतलब? केही मतलब छैन। आज आराधना भए आराधनै आराधना गर्नुहोस्, भोलि वचन भए वचनै वचन भन्नुहोस्, आज वचन आराधना भए त्यस्तै अनुसार अगुवाई भएको अनुसार गर्नुहोस्। त्यसकारण परमेश्वरमा त त्यस्तो नियम लाग्दैन नि। परमेश्वर माथि पनि परमेश्वरले हामी माथि व्यवस्था ल्याउनु भयो, तर हामी परमेश्वरमाथि त्यसमाथि पनि व्यवस्था ल्याइदिएपछि अनि कस्तो सिचुएसन भयो त ल हेर्नुहोस् त। त्यस कारणले हामीले परमेश्वरको आराधना गर्न रोकिनु हुँदैन। यो तब मात्र हुन्छ जब तपाईँले अरूसँग सुसमाचार बाँड्ने आनन्द र विशेषाधिकारको स्वाद लिनुहुनेछ, किनभने यसले परमेश्वरलाई थप महिमा दिनेछ। तपाईँले सुसमाचारद्वारा विशेष अधिकार प्रयोग गरेर परमेश्वरको सन्तानको रूपमा विशेष अधिकार प्रयोग गरेर जे काम गर्नुहुन्छ भने त्यहाँबाट परमेश्वरको महिमा हुन्छ।
नत्र भने हुँदैन। किनभने तपाईँलाई र मलाई परमेश्वरले विशेष अधिकार दिनुभएको छ, विशेष जिम्मेवारी दिनुभएको छ, विशेष शक्ति दिनुभएको छ, विशेष समय दिनुभएको छ, विशेष मौका दिनुभएको छ। त्यसलाई प्रयोग गरेर हामीले परमेश्वरको राज्य विस्तार गर्ने काम र परमेश्वरमा विशेष व्यक्तिको रूपमा, उहाँको सन्तानको रूपमा उहाँको प्रतिनिधित्व गर्दै उहाँको काम गर्दाखेरि जुन तपाईँमा स्वाद आउँदछ, त्यो स्वाद तपाईँले पाइसकेपछि परमेश्वरले त्यो तपाईँले पाएको स्वाद परमेश्वरले पनि पाउनुहुनेछ, तपाईँ पनि खुसी, प्रभु पनि खुसी। त्यसलाई भन्छ परमेश्वरको महिमा। र परमेश्वरलाई थप महिमा दिनाले के हुन्छ हेर्नुहोस् है, त्यस्तो मान्छेले झन् महिमा दिन चाहन्छ। परमेश्वरको लागि थप महिमा दिनाले तपाईँलाई अझ महिमा दिनमा आनन्द आउँछ। तपाईँलाई मानिलियो कोही मान्छेलाई प्रार्थना गर्ने बित्तिकै त्यो मान्छेको क्यान्सरै निको भयो भने तपाईँ प्रार्थना गर्न कति इन्ट्रेस्टेड हुन्छ होइन, कति इन्ट्रेस्टेड हुन्छ। फेरि पनि सुन्नुहोस् है, तपाईँले प्रार्थना गरेर कसैको रोग अथवा क्यान्सर अथवा रोग निको भयो भने तपाईँले यस्तो भएछ भनेर सुन्ने बित्तिकै फेरि प्रार्थना गर्न तपाईँलाई जोस र जाँगर आउँछ कि आउँदैन? आउँछ। हो, त्यो प्रार्थना गरेर निको हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दा तपाईँले पहिला के हुनु पर्यो? प्रार्थनामा परमेश्वरले त्यो गिफ्ट दिएको हुनु पर्यो, त्यो अनुसार तपाईँ काम गरेको हुनु पर्यो, त्यो अनुसार तपाईँले आफ्नो पवित्रतामा जिएको हुनु पर्यो। अनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि परमेश्वरको विशेष अधिकार, शक्ति र शक्तिलाई तपाईँले दाबी गर्नु पर्यो। अनि तपाईँले परमेश्वरको महिमाको लागि प्रार्थना गर्नु पर्यो। अनि त्यो गर्दा तपाईँले जे जे हुन्छ, तपाईँ पनि छक्क, मान्छे पनि छक्क, सबैजना छक्क, अचम्मै हुन्छ। अनि त्यो अचम्म भएको तपाईँ आफैले काम गर्दै हुनुहुन्छ, आफै अचम्मित हुँदै हुनुहुन्छ भनेदेखि तपाईँले झन् प्रार्थना गर्न लाग्नुहुन्छ। तर तपाईँमा त्यो प्रार्थनाको तयारी छैन, तपाईँले प्रार्थना गरेको कुराहरू परमेश्वरले हुँदैन। अनि तपाईँले प्रार्थना गर्ने कोही छ भन्नु भने कोही पनि हात उठाउँदैन, किनभने मैले गरे प्रार्थना खै केही पनि भएको छैन के अरे, त्यसकारण म किन हात उठाउनु भन्ने हुन्छ। तर प्रियजनहरू, परमेश्वरले उहाँको दास दासीहरूलाई, उहाँको प्रजालाई, उहाँको सन्तानलाई परमेश्वरले के गर्नुभएको छ? सम्पूर्ण शक्तिहरू दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ, ताकि तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरको त्यहाँ कार्य देखिन सकेको होस्। तर त्यो काम गर्नको लागि तपाईँ पहिला के हुनु पर्यो? हृदयमा भएका पापहरूलाई पखाल्नु पर्यो, पश्चाताप गर्नु पर्यो, मानिसहरूसँग मनमुटाव छ भने सबै मिलाउनु पर्यो, क्षमा लेनदेन गर्नु पर्यो, स्वतन्त्र हुनु पर्यो, परमेश्वरमा निष्फिक्री, परमेश्वरमा निडर भएर परमेश्वरमा समर्पित जीवन जिउनु पर्यो। अनि तपाईँले गर्नुहोस्, तपाईँ बोल्नुहोस्, परमेश्वरले गर्नुहुन्छ। अनि यस्तो प्रकारको काम चाहिँ तपाईँले अभ्यास नगरेसम्म हुँदैन, किनभने पवित्र आत्माद्वारा त्यो गर्ने हो। पवित्र आत्मा भनेको ग्रिक भाषामा पाराक्लेटस भन्छ। पाराक्लेटस भनेको एउटा वकिल जस्तो हो। वकिल भनेको मुद्दा पर्दाखेरि तपाईँलाई मुद्दा परेर हो, म आएर हेरिदिउँ भनेर कसैले पनि भन्दैन। तपाईँ नै गएर वकिललाई, वकिल साहेब आइदिनुहोस् न, हेरिदिनुहोस् न, गाह्रो साँगुरो पऱ्यो भनेर तपाईँले नै हात जोडेर बिन्ती बिसाएर भन्नु पर्यो, पटक पटक भन्नु पर्यो, अनि आउँछ। त्यस्तै पवित्र आत्मा भनेको पाराक्लेटस हो, वकिल जस्तै हो। उहाँलाई बोलाएपछि मात्रै आउनुहुन्छ। तपाईँ त्यसै भएर प्रार्थनामा जति धेरै पवित्र आत्मालाई बोलाउनुहोस्, पवित्र आत्मालाई बोलाउनुहोस्, तपाईँलाई बोलाउँदा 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 तपाईँको हृदयमा तपाईँ खाली भयो भनेदेखि उहाँले तपाईँलाई आएर स्वाट्ट अभिषेक गर्नुहुन्छ। त्यसकारण एकचोटि दुईचोटि बोलाएर हुँदैन, यसले मलाई त्यसै बोलाएको हो, यसले मलाई झुक्क्याउन बोलाएको हो, यो चाहिँ तयार भएको छैन मलाई बोलाउनमा, अझै पापी नै छ, त्यसै बोलाइरहन्छ। अनि आफू सफा नभइकन नुहाई धुवाई गरेको छैन, त्यसै बोलाइरहन्छ मलाई भएर परमेश्वरले भन्नुहुन्छ आउनुहुन्न। हामी नुहाई धुवाई गरेर शुद्ध भएर एकदम पवित्र भएर परमेश्वरको आत्मालाई हामीले दाबी गर्यौँ, बोलाइरह्यौँ बोलाइरह्यौँ अनि बोलाइरह्यौँ भने परमेश्वर तपाईँमा नआए कसमा आउँछ त? आउनुहुन्छ, आउनुहुन्छ, यो कुरो ग्यारेन्टी हो प्रियजनहरू। अनि त्यो आनन्द पाउने मान्छेले फेरि पनि आराधना कहाँ छ त्यहाँ गइहाल्छ, फेरि पनि प्रार्थना गरिहाल्छ। अब के गर्ने त? अब के गर्ने त? उसो भएदेखि अब मनन गर्नुहोस्। अब मनन गर्ने पालो आएको छ तपाईँ हाम्रो। हामी सबै परमेश्वरभन्दा बढी कोही वा कसैलाई महिमा गर्नको लागि प्रबल छौँ। परमेश्वरभन्दा बढी है, तपाईँ हेर्नुहोस्, हामी सबै परमेश्वरभन्दा बढी कोही वा कसैलाई महिमा गर्नको लागि सक्षम छौँ भनेको। अर्थात् हामी परमेश्वरलाई महिमा गर्नुभन्दा आफ्नो छोराछोरीको बढी महिमा गर्छौँ, आफ्नै त्योभन्दा बढी महिमा गर्छौँ, आफ्नो सम्पत्तिको बढी महिमा गर्छौँ। आफूलाई महिमा गर्ने काम त हामीलाई एकदम शक्तिशाली प्रकारले महिमा गर्छौँ हाम्रो आफ्नो त। म यस्तो छु, म सबैभन्दा जान्ने छु, म सबैभन्दा ज्ञानी छु, म सबैभन्दा यो हुँ त्यो हुँ भनेर आफूले आफूलाई यति धेरै महिमा गर्छौँ, यति धेरै महिमा गर्छौँ कि त्यो तपाईँ त्यो आफ्नो आफूलाई महिमा गर्दा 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 तपाईँ चाहिँ थाक्दै थाक्दैन कहिले पनि। ल, यदि तपाईँ आफैसँग इमान्दार हुनुहुन्छ भने तपाईँले हालसालै परमेश्वरलाई भन्दा बढी केलाई महिमा गरिरहनु भएको छ? ल, यो प्रश्न उठ्यो। अब तपाईँले आजको दिनभरिमा सबैभन्दा बढी के को बारेमा सोच्नुभयो, के को लागि धन्यवाद दिनुभयो, केलाई तपाईँ केदेखि खुसी हुनुभयो, केलाई धेरै खुसी पार्नतिर लाग्नुभयो आजको दिनभरिमा, हिजोमा पनि हो त्यो कुरा गरिराखेको छ। यदि तपाईँ आत्मिक इमान्दारी हुनुहुन्छ भने त्यो कुरो तपाईँले भन्नुहोस्, मनन गर्नुहोस्। अब मैले चाहिँ आज दिनभरि कसलाई खुसी पार्ने काम गरेँ, मैले आज दिनभरि कसको सेवा गरेँ, मैले आज दिनभरि केलाई खुसी पारेँ, मैले आज दिनभरि कसको प्रशंसा गरेँ, आज मैले दिनभरि के के काम गर्नु हुने थिएन त्यो गरेँ, यो सबै कुरा तपाईँले अब फर्केर आज बिहानदेखि अहिलेसम्मको सोच्नुहोस्, गर्नुहोस् अनि मनन गर्नुहोस्। त्यसपछि यस कथनको बारेमा तपाईँको विचार के छ? कुन कथन त भन्दाखेरि यो एउटा भनाइ छ, यदि तपाईँ पहिला व्यक्तिगत रूपमा परमेश्वरको महिमाबाट प्रभावित हुनुहुन्न भने अरूलाई प्रभुमा ल्याउन लगभग असम्भव हुन्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न? तपाईँ भनेको मतलब तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने महिमा गर्नुहोस्। यो कारणले म सहमत छैन भनेर भन्नुहोस्। तपाईँले लेख्नुहोस् कमेन्टमा। अब यो भिडियो एकछिनपछि युट्युबमा आइहाल्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस् त्यहाँ, यहाँ फेसबुकमा पनि आएको छ, तपाईँले दिनुहोस्। तपाईँ यदि पहिले व्यक्तिगत रूपमा परमेश्वरको महिमा गर्न चुक्नु भएको छ भने प्रभुको काम गर्न पनि त चुक्नुहुन्छ, हो कि होइन? होइन भने कसरी, हो भने कसरी? म दाबी गर्दछु कि हामीले व्यक्तिगत रूपमा परमेश्वरको महिमा गर्न सकेको छैन भने परमेश्वरको काम कसरी गर्न सक्छौँ त हामी? असम्भवै हुन्छ। त्यसकारण सबभन्दा पहिला हामीहरूले परमेश्वर, हाम्रा शक्तिशाली परमेश्वरलाई खुसी पार्ने, यानि कि महिमा गर्ने, यानि कि डिभोसन गर्ने, यानि कि आराधना गर्ने काम चाहिँ सर्वप्रथम हामीले गर्नुपर्छ प्रियजनहरू हो। तल आउँछ, के तपाईँ परमेश्वरको महिमा देखेर चकित भएको चाहनुहुन्छ? यदि होइन भने परमेश्वरको महिमा खोज्ने तपाईँको अर्को कदम के हो? भन्नुको मतलब तपाईँ परमेश्वरको महिमा गर्दा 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 परमेश्वरको महिमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? परमेश्वरको महिमा देखेर म चकित हुन चाहन्छु भन्नुहुन्छ कि भन्नुहुन्न? यदि चाहनुहुन्न भने परमेश्वरको महिमा खोज्ने तपाईँको अर्को चाहिँ कदम के हुन्छ त? यदि चाहनुहुन्न भने, तपाईँले यदि महिमा खोजेर तपाईँ चकित हुन चाहनुहुन्न भने अब परमेश्वरको महिमा चाहिँ कसरी खोज्ने त? कसरी खोज्ने भन्दाखेरि फेरि पनि माथिकै कुरा आउँछ, फेरि पनि केलाई फोकस गरेको छ? मनन गर्ने कुरालाई नै फोकस गरेको छ। तब फेरि पनि तपाईँले मनन गर्नुहोस्। तल दिएको छ फेरि, त्यसो भए आफ्नो सिकाइलाई अझ गरियो बनाउनुहोस्। यसको लागि युट्युब ग्रेस टिभी एनएसटिसी भनौँ, यसमा भएका डिभोसन सम्बन्धी वचनहरू मुखैमा हाल्नुहोस्। वचनहरू भनेपछि यहाँ कतिवटा 55वटा वचन भइसकेका छन्। 55 घन्टाको वचन छ प्रियजनहरू, यो ख्याल गर्ने कुरा होइन। 55 घन्टासम्म आजको दिनसम्म आराधना भनेको के हो भन्ने बारेमा तपाईँलाई बताइएको छ। अब यो कुरो तपाईँले ग्रेस टिभी एनएसटिसीमा पाउनुहुनेछ र सायद यति धेरै डिभोसनको बारेमा शिक्षा बिरलै तपाईँले पाउनुहुनेछ प्रियजनहरू। त्यसकारण त्यहाँ जानुहोस्, ती वचनहरूलाई मुखमा हाल्नुहोस्। मुखमा हाल्नुहोस् भनेको के हो त भन्दाखेरि मुखमा खानेकुरा हाल्यो जस्तो मुखमा हाल्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् त भन्दाखेरि मुखमा हालिसकेपछि त्यसै ननिल्नुहोस् नि, फेरि चपाउनुहोस्। चपाएपछि बल्ल निल्नुहोस्, निलेपछि पचाउनुहोस्, पचाएपछि शक्ति प्राप्त गर्नुहोस् र त्यो शक्तिले प्रभुको सेवा गर्नुहोस्। ल, तपाईँलाई यही कुरा दिएको छ, किनभने तपाईँलाई यो भन्नुको मतलब के हो त? डिभोसन सम्बन्धी वचनहरू मुखमा हाल्नु भनेको मतलब एउटा गाईलाई कुरा विचार गर्नुहोस्। हाम्रो यहाँ पनि गाई थियो भन्थे, अहिले चाहिँ छ कि छैन थाहा छैन, गाई पालेको छ भन्थे, घाँस काट्दै थियो अघि।
अनि गाईले कसरी चपाउँछ? गाईले सबभन्दा पहिला घाँस के गर्छ? मुखमा हाल्छ। मुखमा हालेर के गर्छ? बिस्तारै चपाउँछ। चपाएपछि के गर्छ? निल्छ। निलेपछि के गर्छ? पचाउँछ, शक्ति प्राप्त गर्छ। अनि त्यसले के गर्छ त भन्दा हाम्रो सेवा गर्छ दुध पिएर। आमेन। त्यस्तै गरिकन त्यो चपाउने पनि त्यहाँ तरिका छ प्रियजनहरू। चपाउने तरिकामा के छ भनेदेखि मननको कुरा त्यहाँ म भन्न लागेको छु। गाईले मनन गर्छ, मान्छेले भन्दा गाईले धेरै मनन गर्छ। कसरी मनन गर्नु भनेको के हो त भन्दा आधी आँखा बन्द गर्ने, आधी आँखा खोल्ने, अनि मुख चलाउने, अनि सोच्ने, अनि त्यसै आनन्दित हुने, त्यसलाई मनन भन्छ। गाईले चाहिँ कसरी मनन गर्छ त? गाई पाला छ कि छैन तपाईँहरूले? गाई पालेको तपाईँ बाख्रा पनि हुन्छ, गाई पनि हुन्छ, घोडा चाहिँ हुँदैन नि, घोडाले मनन गर्दैन, घोडा त हाँस्छ मात्रै। ओके, अनि गाई, बाख्रा, भेडा, अनि त्यस्तै गरिकन भैँसी यस्तोले गर्छ, कुकुर बिरालोले गर्दैन। ओके, गोरुले पनि गर्छ, गोरुले पनि गर्छ। तिनीहरूलाई हेर्नुहोस्, पहिला खुवाउनुहोस्, उसले के गर्छ? हत्तनपत्त खान्छ, अनि बसेर के गर्छ? आधी आँखा खोल्छ, आधी आँखा बन्द गर्छ र आँखा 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 गरेर चाहिँ चपाइराखेको हुन्छ। भित्र हुर्लुक्क निकाल्छ, चपाउँछ, हुर्लुक्क निकाल्छ, चपाएर भित्र लान्छ, त्यसबाट शक्ति प्राप्त हुन्छ त्यसलाई प्रियजनहरू। त्यस्तै गरिकन तपाईँ हामीले पनि परमेश्वरको वचनलाई पहिला खाने, यानि कि मुखबाट खाने होइन, कानबाट खाने नि, अब खाने मुख अर्कै छ, कानबाट खाने, खाने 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 खाने, अनि त्यसपछि एकान्तमा बस्ने, खायो नि त त्यो पुरै चपायो, खायो, खाइसकेपछि भित्र पस्यो, त्यसपछि एकान्तमा जाने, अनि त्यसपछि आधा आधा आँखा हेर्ने, आधा बन्द गर्ने, निदाएको होइन नि फेरि, अनि त्यसपछि आँखा मुख गाईबस्तुले उग्राएको जस्तो उग्राउने, नउग्रायो भने त निदाइहाल्ला, फेरि उग्राउने। उग्राउनु भनेको मतलब के हो त भन्दा अघि पढेको जुन वचन डिभोसनको बारेमा जुन सुनेको छ, त्यो सुनेको जुन वचन छ त्यो वचनलाई मनन गर्ने। यस्तोमा यस्तो भनेको थियो, यस्तोमा यस्तो हो, यस्तोमा यस्तो, प्रभु धन्यवाद, वचनले यसो भन्दो रहेछ धन्यवाद भनेर आधी आँखा खोलेर त्यसरी के गर्ने, अरूले पनि नसुन्ने गरी तर देख्ने गरी मुखले बरबराउने, जसरी हन्नाले मन्दिरमा चाहिँ प्रार्थना गर्दा बरबराएकी थिइन्, अनि त्यसरी बरबराउने बिस्तारै, अनि त्यो आफूले सुनेको चिजलाई एकदमै मनन गर्ने, एकदमै हृदयमा घुमाउने, दिमागमा घुमाउने घुमाउने, विचार गर्ने, त्यसैको बारेमा घुमिरहने, यति यति धेरै त्यसको बारेमा सोच्नुहोस्, यति धेरै मनन गर्नुहोस् कि त्यो तपाईँले सुनेको वचन तपाईँलाई अनुभव हुन्छ कि तपाईँको शरीरको रगत रगतमा पसो अब भन्ने तपाईँलाई थाहा हुन्छ, तपाईँको हृदय अनि परिवर्तन हुन्छ प्रियजनहरू। यसरी तपाईँले गर्नुहोस्, मात्र सुनेर भालुले सुने के सुनेर यताबाट उडाएको जस्तो मात्र नगरौँ, हामीले यो सुनेको कुरा यहाँ हृदयमा हाल्ने काम गरौँ। यहाँ सुनेको कुरा, परमेश्वरको वचन सुनेको कुरा यहाँ माथि टाउकोमा हाल्ने काम गरौँ, टाउकोबाट सर्लक्क हृदयमा खसाल्ने काम गरौँ, हृदयमा खसालेपछि अनि त्यसलाई अभ्यास गरौँ भनेको हातले काम गरौँ। त्यसैलाई भन्छ हेड, हार्ट एन्ड ह्यान्ड। त्यस कारणले गर्दा तपाईँले के गर्नुपर्दछ, यसरी परमेश्वरको डिभोसन, परमेश्वरको आराधना गर्नुपर्दछ। यसको मतलब परमेश्वरको आराधना गर्नुको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वरको आराधना गर्नु भन्नुको मतलब परमेश्वरबाट इनाम पाउनु, परमेश्वरलाई खुसी पार्नु, परमेश्वर सँगसँगै हिँड्नु, परमेश्वरसँगको पार्टनरसिप गर्नु, परमेश्वरको महिमा देख्नु, यी सबै कुराहरूको लागि हामीले अरू कुनै उपायले पनि हुँदैन। जस नामधारी क्रिस्चियन बन्नेहरूलाई कुनै पनि किसिमको भाउ छैन प्रियजनहरू। नामधारी क्रिस्चियन बन्नेहरू कुनै प्रलोभनमा पसेर नामधारी क्रिस्चियन बन्नेहरूलाई परमेश्वरले कुनै पनि भाउ दिनुहुने छैन प्रियजनहरू। तर हामीहरू जो साँच्चैको प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले ठुलो भाउ दिनुहुनेछ। यही कुरा आज तपाईँको बीचमा म भन्न चाहन्छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। वचन ध्यान दिएर सुन्नुभएको छ, परमेश्वरलाई धन्यवाद छ। अब हामी 14औं च्याप्टरमा जानेछौँ, स्वर्गको बारेमा हामी कुरा गर्नेछौँ। 15औं च्याप्टरमा हामी नर्कको बारेमा कुराकानी गर्नेछौँ। अनि तपाईँले नर्क देख्नुहुनेछ, नर्क स्वर्ग देख्नुहुनेछ। त्यस्तै किसिमले हामी पदहरूबाट हेर्नेछौँ। अनि तिनै कुराहरूबाट हामी परमेश्वरलाई महिमा दिनुपर्ने झन् धेरै महत्त्वपूर्ण महत्त्व रहेछ भनेर हामी बुझ्नेछौँ। हाम्रो जीवन परमेश्वरको वचनमा रोमीको 12:2 लेखेको जस्तो जीवित बलिको रूपमा हामी समर्पित गर्नुपर्ने रहेछ, साँच्चै नै रहेछ भन्ने कुराहरूको हामी पक्का गरिकन महसुस गर्नेछौँ, पक्का गरिकन निर्क्योल गर्नेछौँ, पक्का गरिकन हामी समर्पित जीवन जिउन सक्नेछौँ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। यो वचनहरू तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र उनीहरूलाई पनि आराधनामा सहभागी गराउनुहोस्। तपाईँमा परमेश्वरले आशिष दिनुहुनेछ। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, वचन सकिएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब तपाईँहरूको यो वचनबाट के कुराहरू तपाईँले सिक्नुभयो अथवा आशिष पाउनुभयो भने तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। दुईजनाले तपाईँलाई टाइम लिनुहोला। हुन्छ, तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि हात उठाउन सक्नुहुनेछ। कोही हुनुहुन्छ सेयर गर्नको लागि? प्रायः जसो तपाईँहरूले त्यही गर्नुहोला कि वचन सक्ने बित्तिकै एक या दुईजनालाई सेयर गर्नको लागि आग्रह गरिन्छ। अनि तपाईँहरू सेयर गर्न इच्छा छ भने रेडी भएर समयलाई मध्यनजर गर्दै तपाईँहरूले आफ्नो हात उठाउनुहोला। तपाईँहरूलाई त्यही म आग्रह गर्न चाहन्छु। अब तपाईँहरूले आफ्नो म्युटलाई अनम्युट गर्न सक्नुहुनेछ। अनम्युट भयो? हुन्छ। हुन्छ, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ।